श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन छ। ब्रह्मा विष्णु महेश्वर महालक्ष्मी महासरस्वती महाकाली दुर्गा भवानी कुलदेवता इष्टदेवता, यसै गरी तपाईको कुबेर देवताले तपाईका घर परिवार, छोराछोरी, नाति पनाति सबैजनालाई सुख शान्ति समृद्धि प्रदान गरून्, धनधान्यको वृद्धि गरून्, सुखको वृद्धि गरून्, इच्छा र मनोकामनाहरू पूर्ण गरून्। आज म सन् 2025 र विक्रम सम्वत 2082 सालको लागि करियरका हिसाबले, नोकरीका हिसाबले, जबका हिसाबले देश विदेशमा राम्रो नराम्रो या प्राइभेट क्षेत्रहरूमा, सरकारी क्षेत्रहरूमा तपाईलाई कस्तो रहेको छ, जो बेरोजगारी हुनुहुन्छ या तपाई रोजगारी हुनुहुन्छ, कुनै काम परिवर्तन गर्न चाहनुहुन्छ या कामको कुनै त्यस्तो कुराहरू सोचिरहनु भएको छ भने यो वर्षभरि तपाईलाई शुभ अशुभ के कस्तो छ सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। हाम्रो युट्युब च्यानलमा तपाई नयाँ हो, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गरिदिन विनम्रता अनुरोध गर्दछु। सुख शान्ति समृद्धिको कामना गर्दै म विशेष रूपमा अगाडि बढ्दैछु र सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। तुला राशि करियरको हिसाबले 2025 को वर्षमा आत्मनिर्भर तपाईको तुला राशिलाई आवश्यकता छ। कुन कुन क्षेत्रमा कमजोरीको महसुस गरिरहनु भएको छ त्यो क्षेत्रलाई राम्रोसँग डबल रिसर्च गरेर सुधार गर्ने कोसिस गर्नुहोला। केही आफूबाट कमी कमजोरी हुन सक्छन्, केही नयाँ सिप सिक्नको लागि तपाईको लागि शुभ योगहरू छ। नयाँ काम सिक्नको लागि, त्यसलाई प्रयोग गर्नका लागि करियरमा सुरुदेखि नै परिवर्तन देख्न पाउनुहुनेछ। तपाईको काम परिवर्तन हुने सम्भावना छ। एक ठाउँबाट अर्को ठाउँ स्थान परिवर्तन हुन सक्छ। नयाँ कामको खोजीमा हुनुहुन्छ भने नयाँ काम पाउने सम्भावना पनि तुला राशिलाई धेरै रहेको छ। सरकारी सेवामा हुनुहुन्छ भने तपाईलाई राम्रो ठाउँमा सरुवा हुन सक्ने योगहरू छ र तपाईको लागि तपाईको तलब पहिलेको भन्दा वृद्धि हुनेछ। करियरको हिसाबले तपाईलाई भलाइका लागि मात्र नभई अक्टोबर, नोभेम्बर, डिसेम्बरमा उतार चढावहरू आउन सक्छन्। तपाई आफ्नो पक्षबाट सही निर्णय गरेर समस्याहरूबाट बच्न सक्नुहुनेछ तपाईको लागि भनेर देखाएको छ। करियर 2025 तुला राशिका व्यक्तिहरूलाई मन्त्रालयसँग सम्बन्धित, सङ्कलन, सरकारी क्षेत्रसँग सम्बन्धित र विभिन्न सुब्बा कर्मचारीहरू तपाईको भारी रकमको प्राप्ति हुन सक्ने र प्रमोसन हुन सक्ने, अचानक धनमा केही वृद्धि हुन सक्ने र इच्छालाई पूर्ण गर्न सक्ने र केही भोजको सामना गर्नुपर्ने हुन सक्छ। तापनि तपाईले थप जीवनमा जिम्मेवारी र धैर्यताका साथ काम गरेर राम्रोसँग समयलाई पुरा गर्न सक्ने, निजी क्षेत्र पोषक उत्पादन, उद्योग धन्दा, व्यापार व्यवसाय, जागिरमा चमत्कार हुने योगहरू छन्। सरकारी क्षेत्र पिओएसमा दुबानी सम्बन्धहरूमा तपाईको लागि राम्रो हुने योगहरू छ। व्यक्तिगत जीवनमा उत्कृष्ट धन सम्पत्ति, नाम दाम, इज्जत, जबकि तपाईको उच्च शिक्षा विभागहरू, मानिसहरूसँगको अनुकूल काम गर्ने वातावरणहरू आशाजनक। यसबाहेक साझेदारी काम, व्यापार व्यवसाय, थप ग्रहको उत्कृष्ट प्रतिफल परिणाम, खाद्यान्न वस्तुसँग सम्बन्धित, उद्योग धन्दासँग सम्बन्धित महिलाहरूले राम्रो नाफा कमाउने, आर्थिक स्थितिमा सुधार हुने, सरकारी तपाईको क्षेत्रहरू, निजी क्षेत्रहरू उल्लेखनीय तपाईले नाफा कमाउने, कस्मेटिक, ब्युटी पार्लर, मार्केटिङसँग सम्बन्धित व्यापार व्यवसायमा तपाईले राम्रो प्रतिफल, रोजगारीका अवसरहरू, अर्कोतर्फ पेशेवर जीवनमा कामको क्षेत्रमा या अनिष्ट वरिष्ठ अधिकारीहरूको सल्लाह सुझावले पनि तपाईले त्यसको पालना गरेर महत्त्वपूर्ण भूमिका र आम्दानी स्रोतहरू 2025 र 82 सालको भविष्यवाणीमा तुला राशिलाई देखिन्छ। 2025 र 2082 सालको भविष्यवाणीमा करियरमा लिएर यो वर्ष लगभग तपाईको लागि पोजिटिभ छ। सबै क्षेत्रमा अनावश्यक समस्या बाधाहरूलाई आए पनि त्यसको समाधान गर्न सक्ने शक्ति प्राप्ति हुनेछ। कठिन परिस्थितिको सामना गर्नुपर्ने, सास आँट बल अनुकूल क्षेत्रहरूमा तपाईको करियरमा राम्रो प्रदर्शन गर्न सक्ने योगहरू छन्। निजी खोजी आफ्नो काममा अन्य व्यक्तिको हस्तक्षेप हुन नदिनुहोला। र यसै गरी करियरलाई लिएर यो वर्ष जति पनि तुला राशिको हुनुहुन्छ, चन्द्रमाको छाया राहुसँग भएको कारणले अलिकति यो राहु केतु नै र चन्द्रग्रहणको दोष लाग्नेछ। यसले अलिकति शान्ति स्वस्ति गराएर अगाडि बढ्नुहोला। यसले तपाईलाई यो गराउन साथ तपाईलाई डबल 3-2 गुणा प्रगति गरेर तपाई अगाडि बढ्नुहुनेछ। धैर्यता राख्नुपर्नेछ। सफलताको कुञ्जी चाबीहरू तपाईलाई प्राप्ति हुनेछ। जीवनमा कई वर्ष यता अधुरा रहेका कार्यहरू अब नयाँ नयाँ व्यापार व्यवसाय, शिक्षा व्यापारमा अनुकूल परिणाम र शुभ फलहरू, जागिर पेसामा समय राम्रो हुने, चिन्ता गर्नुपर्ने अवस्था देखिँदैन। हर समस्याको समाधान गर्न सक्नुहुन्छ। यसका कारणले कुनै पनि आफ्नो लक्ष्यमा पुग्न सहज हुनेछ। सिप, कला र धैर्यताका साथ अगाडि बढ्न सक्नुहुन्छ। वर्षको अन्तिम तर्फसँग सम्बन्धित तपाईँले विभिन्न तुलनात्मक रूपमा राहु केतु ग्रहको पनि तपाईँले स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोस्। महत्त्वपूर्ण भूमिका, महत्त्वपूर्ण सिर्जना कामहरू आदि तपाईँका जीवनमा छन्। विभिन्न चोटपटक दुर्घटनाबाट पर बस्नुहोला, भाग्यले साथ दिनेछ। र थप मार्गदर्शनका लागि यसमा तुला राशिका व्यक्तिहरूलाई के छ भन्दाखेरि यसले तपाईँको लापरवाही नगर्नुहोस्, नआत्तिनुहोस्, नहतारिनुहोस्, हडबडाएर जागिरमा अन्य कुराहरू लिएर जोखिम नलिनुहोला। व्यक्तिगत जीवनमा आफै विदेशको यात्राको अवसर बनेको छ। महत्त्वपूर्ण विदेश भ्रमण गर्ने र कामको सिलसिलामा कई यात्राहरू गर्ने योगहरू बनेको छ, जसले तपाईँलाई शुभ फल, उन्नति, प्रगति, समृद्धि प्रदान गरिदिनेछ। तुला राशिका व्यक्तिलाई जागिर, पेसा, व्यापार, व्यवसायमा जीवनमा तपाईँका वरिष्ठ अधिकारीहरूसँगको सम्बन्ध सुधार हुने, मिठास भाव हुने, कूटनीतिकसँग र राजनीतिक क्षेत्रसँग सम्बन्धित तपाईँले ग्राहकहरूसँगको सजिलै व्यवहार गर्न सकिने, तपाईँको कार्यक्षेत्र, कर्मक्षेत्र सजिलैसँग बलियो रहने क्षमताले तपाईँलाई सबै पक्षबाट समर्थन प्राप्ति गराउन सक्छ भनेर देखाएको छ। रचनात्मक सोच, विचार र शक्तिहरूको वृद्धि गराएर नयाँ नयाँ चिजहरूको हासिल गर्न सक्नुहुन्छ। कहिलेकाहीँ समस्याहरू आए तापनि तपाईँले समस्याबाट जुझ्न सक्ने, हल गर्न सक्ने निर्णय शक्तिहरूको वृद्धि हुने, विभिन्न योजनाहरू शुभ हुने र अगाडि बढ्न सक्ने योगहरू छन्। तुला राशिका व्यक्तिहरूका लागि यो करियरको हिसाबले 2025 मा यो भविष्यवाणी अनुसार काम, कर्म, देश विदेश, शुभ फलहरू, कामको सफलताहरू, अनुभूतिहरू, ऊर्जा शक्तिको माध्यमद्वारा तपाईँले आफ्नो पहिचान बनाउन सक्ने योगहरूको निर्माण गरेको छ। उच्च स्तरमा पुग्न सक्ने देखिन्छ। सुनौलो अवसरहरू प्राप्ति हुन सक्छ। भाग्यको साथ छ। कामको चापहरू बढ्न सक्छ। तपाईँको जीवनमा सफलता, उन्नति, प्रगति, समृद्धि, सफलता, कार्य सबै क्षेत्रमा राम्रो योगहरू छन्। चुनौतीलाई पार गर्न सक्नुहुन्छ। शत्रुको अवरोधहरू पनि देखिएका छन्। शत्रुहरू हटाउने कोसिस गर्नुहोला। जीवनमा नाम, दाम, कीर्ति, धन, सुख, शान्ति, समृद्धि, सफलता तपाईँका जीवनमा यी कुराहरू रहन सक्छन्। व्यक्तिगत जीवनमा करियरले चाहिँ तपाईँलाई एउटा बाटो मार्गदर्शन गरिदिनेछ, सोचेका कुराहरू पुरा गरिदिनेछ, इच्छित परिणामहरू जीवनमा ल्याउन सक्छ। नयाँ नयाँ रणनीतिहरू र नयाँ अनुभूतिहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। लोभ लालचले तपाईँको लागि खल्ती भर्ने प्रयास नगर्नुहोला। कानुन विरुद्ध गएर काम गर्ने विरुद्ध नगर्नुहोला। अनुकूल समयमा तपाईँले अनुकूल कामहरू गरेर आफ्नो गतिलाई अगाडि बढाउन सक्नुहुन्छ। जीवनमा सुख, शान्ति, समृद्धि, पैसाको प्रवाह, करियर, व्यापार, व्यवसाय विस्तार रूपमा तपाईँ अगाडि बढ्नेछ। विभिन्न उपभोक्ता व्यक्तिहरूले पनि राम्रो प्रतिफल पाउन सक्नुहुन्छ। विद्यार्थी जीवनहरूमा पनि रहनुहुनेहरूले पार्ट टाइममा काम गरेर जीवनलाई भाग्यशाली बनाउन सक्नुहुन्छ। यो वर्षभरि तपाईँका लागि यदि कुनै ग्रहको मन्त्र जप गर्न चाहनुहुन्छ भने ओम ब्रह्म बृहस्पति नमः, लक्ष्मी नारायणाय नमः, विष्णु सहस्र नामको पाठ गर्ने, गणेश सङ्कट मोचन स्तोत्रको पाठ गर्ने, यसले सकारात्मक ऊर्जाहरू गौमाताको सेवा गर्नाले पनि तुला राशिका लागि करियरको हिसाबले अति राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुने करियरका हिसाबले देखिन्छ। निकै राम्रो अघिल्लो वर्षभन्दा यो वर्ष लगभग शुभ सङ्केत गरिरहेको छ। जीवन परिवर्तनको योग गरेको छ। वर्षभरि जनवरी महिनादेखि मार्चसम्ममा तपाईँका प्रत्येक कार्यहरूमा तुलनात्मक रूपमा पदोन्नति र खुसीहरू प्रदान गरिदिनेछ, जसका कारणले गर्दा अब आउँदै गरेको समय, आउँदै गरेको वर्ष, नयाँ साल छिटै नै सुरुवात हुँदै गर्दा तपाईँले जीवनमा ठुलो फड्को मार्नुहुने देखाएको छ करियरका हिसाबले। त्यस कारणले गर्दा करियरमा मेहनत अनुसार नाम, दाम, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता मेहनतले तपाईँको लागि प्राप्त गराउन सक्ने देखिन्छ। विद्यार्थीजनहरूका लागि यसै गरी केही पेन्डिङ कामहरू केही लाभदायक बन्न सक्छन्। स्थिति रोजगारका स्थान परिवर्तन भएर नयाँ नोकरी मिलेर नयाँ व्यापार व्यवसायमा अगाडि बढ्ने भाग्यशाली वर्ष तपाईँलाई शुभ साबित प्रदान गरेर आफ्नो कामहरू पनि पुनः गर्न सक्नुहुन्छ। जीवनमा केही थोरै उतार चढावहरू आउन सक्छन्, तर वास्तविक जीवनमा गम्भीरतापूर्वक कन्फर्मेसन पावरहरू बढेर जानेछ र मनस्थिति तपाईँका कर्महरू, कार्यहरू धैर्यतापूर्वक अगाडि बढ्नेछन्। यसका कारणले तपाईँले नयाँ नयाँ परिवार, जीवनमा खुसी, सुख, शान्तिहरू, समृद्धिहरू, नयाँ विचारहरू, काम कर्महरू सम्पूर्ण कुराहरूले सुफल प्रदान गरिदिनेछ र तपाईँको जीवनमा अति राम्रो प्रतिफल परिणामहरू पनि प्रदान गरिदिनेछ। तुला राशिका व्यक्तिहरूलाई भाग्यको ढोकाहरू खोलिनेछ, सोचेका कामहरू र कर्महरू पनि पूर्ण भएर जानेछन् भनेर देखिएको छ 2025 को लागि। जति पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, यो समय तपाईँहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनमा म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको पनि म कामना गर्दछु। राधे श्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै यो राशिफलबाट बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू हेर्नका लागि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर साथ दिन पनि म अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, त्रिदेव त्रिमाताहरू ब्रह्मा विष्णु महेश्वर। के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।